तपाईलाई थाहा छ संसारको सबैभन्दा ठूलो गल्ती के हो? त्यो हो काम सुरु गर्नुभन्दा पहिले नै त्यसको हल्ला फैलाउनु। किनकि जब हामी आफ्नो काम, आफ्नो सपना अरूलाई भन्छौँ, धेरैले नकारात्मक कुरा भन्छन्, जसले हाम्रो मानसिकतालाई कमजोर बनाउँछ। हामी सोसल मिडियामा एउटा फोटो हाल्छौँ, न्यू च्याप्टर भनेर लेख्छौँ, सबैलाई सुनाउँछौँ म यस्तो गर्छु उस्तो गर्छु। तर आफैलाई सोध्नु त, त्यो प्लान अहिलेसम्म कहाँ पुग्यो? सफलताको स्वाद चख्नु छ भने नि साथी, पहिले चुपचाप मेहनत गर्न सिक्नु। जब तपाईँ आफ्नो ठुलो सपना अरू कसैलाई सुनाउनु हुन्छ नि, हाम्रो दिमागले एउटा भरम पैदा गर्छ। तपाईले काम पुरा नगर्दै मान्छेको प्रशंसाले तपाईको दिमागले डोपामाइन रिलिज गरिसकेको हुन्छ अनि त्यो डोपामाइनले तपाईको एनर्जीलाई कमजोर बनाउँछ। जुन ऊर्जा, जुन रिस, जुन भोक काममा लगाउनु पर्ने थियो, त्यो त बोलेरै सकियो। तपाईभित्रको त्यो आगो गफको धुवाँ बनेर उडिसक्यो। अबदेखि बोल्न छोड्नु, आफ्नो ऊर्जा बचाउनु अनि त्यो ऊर्जालाई आफ्नो सपनाको इन्धन बनाउनु। अर्को तितो सत्य सुन्नु, यो संसारमा सबैजना तपाईको भलो खोज्दैनन्। तपाईले आफ्नो ठुलो योजना सुनाउँदा कसैले तपाईको मजाक बनाउँछ, कसैले भन्छ तेरो औकात छैन, यो सम्भव छैन। अनि कसैले तपाईलाई मुखले राम्रो भने पनि तपाईलाई असफल भएको हेर्न चाहन्छ। सपना तपाईको हो भने त्यसको सुरक्षा पनि तपाईको जिम्मेवारी हो। नकारात्मक सोच भएका मानिसहरूलाई आफ्नो सपना सुनाएर त्यो सपनालाई हत्या नगर्नु, तिनीहरूलाई सरप्राइज दिनु सफाई होइन। यदि तपाईको गन्तव्य ठुलो छ भने नि तपाईको यात्रा सुनसान हुनुपर्छ। रिजल्ट आउनुभन्दा अगाडि बाहिरको हल्लालाई बन्द गर्नु। तपाई के गर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, कति घन्टा खटिरहनु भएको छ, यो कसैलाई थाहा हुनु पर्दैन। आफ्नो कोठा बन्द गर्नु, सोसल मिडियाबाट गायब हुनु, मान्छेहरूलाई लाग्न दिनु कि तपाई हराउनु भयो, तर तपाईलाई थाहा हुनु पर्छ तपाई हराउनु भएको होइन, तपाई इतिहास रच्ने तयारी गर्दै हुनुहुन्छ। याद राख्नु, मौनता कमजोरी होइन, यो त सबैभन्दा ठुलो अनुशासन हो। जब तपाई शान्त बस्नुहुन्छ, तपाईको ध्यान लेजर जस्तै तीखो हुन्छ। तपाई बाहिरको बकवास सुन्न छोड्नुहुन्छ र तपाई आफ्नो भित्री आवाज सुन्न थाल्नुहुन्छ। जसले चुपचाप मेहनत गर्न सक्छ, उसले संसार पनि जित्न सक्छ, किनकि उसलाई कसैको ताली चाहिँदैन, उसलाई केवल आफ्नो नजरमा खडा हुनु छ। मौनतामा त्यो शक्ति हुन्छ जसले भुइँचालो पनि ल्याउन सक्छ। त्यसैले आजैबाट एउटा बाचा गर्नु, अनावश्यक गफ बन्द गर्नु, प्रशंसाको भोक बन्द गर्नु, आफ्नो योजनालाई गोप्य राख्नु, अँध्यारोमा यति कडा मेहनत गर्नु कि तपाईले नबोलिकन तपाईको काम होस्। अब उठ्नु, शान्त हुनु अनि आफ्नो काममा लाग्नु, किनकि जति छिटो तपाई आफ्नो कामलाई सुरु गर्नुहुन्छ, त्यति नै छिटो तपाईको सपना पुरा हुन्छ, त्यति नै छिटो तपाई आफ्नो गन्तव्यमा पुग्नुहुन्छ।